सबैलाई जय मसीह। हाम्रो सबैको तर्फबाट हामी पछिल्लो समय केही सूचना, जानकारी र प्रेस विज्ञप्ति लिएर आएका छौँ। र हामीले केही दिन यता विभिन्न चारवटा क्रिस्चियन अगुवाहरूको सहभागितामा सञ्चालन भएका केही राजनीतिक दलहरूलाई एकीकरण गर्न र गठबन्धन गर्नको निम्ति अथवा भनौँ उहाँहरू कसरी यो दलहरूलाई बलियो बनाउन सकिन्छ र समुदायको हितको लागि कसरी चाहिँ उहाँहरूलाई एकीकृत गरेर एकीकरणको बिन्दुमा ल्याउन सकिन्छ भन्ने उद्देश्य राखेर पछिल्लो समय मिडिया हामीले संयोजन गरिराखेका छौँ। पहिलोपटक संयोजन गर्दाखेरि राजनीतिक विचार समूह भनेर हामीले केही 6-7 जना त्यहाँ व्यक्तिहरू त्यहाँ थियौँ। त्यसले पहिलो चरणको वार्ता सम्पन्न गर्यो। त्यस पछाडि दोस्रो चरणको लागि एकजना हाम्रो मुक्ति आन्दोलन दलका अधिदलपति डाक्टर जबी शाह हुनुहुन्थ्यो, उहाँको संयोजनमा दोस्रो वार्ता सम्पन्न भयो। त्यस पछाडि अब हामीलाई के लाग्यो भने उहाँहरूको यो विशेष चारवटा राजनीतिक दलहरूलाई एकीकृत गर्नको निम्ति र एकीकरणको बिन्दुमा ल्याउनको निम्ति अहिले पछिल्लो समय हामीले अब हामी केही मिडियाका साथीहरू मात्रै यो समितिमा बसेर हुँदैन भनेर उक्त दुईटा कमिटीलाई, पहिलो दोस्रोलाई डिजल्भ गरेर अहिले नयाँ कमिटी फर्मेसन भएको छ। यो कमिटीको नाम चाहिँ स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह बनेको छ। यसमा थुप्रै मिडियाका साथीहरू, मिडिया हाउसबाट प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, करिब एक दर्जन जति हामी यहाँ छौँ। र यसले चाहिँ अबको आउँदो शनिबार एउटा वार्ता हुँदैछ विभिन्न राजनीतिक दलहरूसँग, विशेष गरी चारवटा। अनि त्यो वार्तालाई एउटा सार्थक निष्कर्षमा पुर्याउनको निम्ति यही संयोजन समूहले एउटा रोल प्ले गरोस् भन्नको निम्ति हामी यो सूचना र जानकारी लिएर आएका छौँ। बाँकी कुरा हामी अरू साथीहरूबाट सुनौँ।
हुन्छ। फेरि पनि सबैलाई जय मसीह। कुमारजीले कति कुराहरू राखिसक्नु भएको छ, स्पष्ट पारिसक्नु भएको छ। जुन पहिला हामीले सिबी गहतराजज्यूको अध्यक्षतामा रहेको राजनीतिमा क्रिस्चियन विचार समूह भनेर जुन गठन भएको थियो, त्यो उहाँ राजनीतिमा आउनु इच्छा राख्नुभन्दा अगाडि नै त्यसो गठन भएको थियो। त्योबाट हामीले एक दुईवटा अन्तर्क्रिया कार्यक्रम पनि राखेका थियौँ। अनि त्यो कार्यक्रममा चाहिँ सिबी गहतराजज्यूले, उहाँ चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ यदि अहिले भइराखेका क्रिस्चियन आस्थामा रहेका मूल्य मान्यतामा स्थापित भएका पार्टीहरू एक हुँदैनन् भनेदेखि म पार्टी खोल्छु भन्नु भइसकेपछि उहाँसँग चाहिँ हाम्रो कुनै त्यस्तो सम्बन्ध रहेन। हामीले त्यो राजनीतिमा क्रिस्चियन विचार समूहलाई हामीले त्यतिकै अन्त्य गऱ्यौँ। त्यसलाई हामीले त्योपछि हामीले कुनै अर्को कार्यक्रम पनि गरेका छैनौँ र कुनै त्यस्तो वार्ता पनि गरेका छैनौँ। र पछि अघि हाम्रो कुमारजीले भन्नुभएको जस्तै राष्ट्रिय मुक्ति आन्दोलनका त्यसको अधिदलपति हाम्रो जयवन्त शाहज्यूको संयोजकत्वमा विशेष गरेर कुमारजी, विश्वासजी र म बसेर चाहिँ एउटा संयोजन समूह भनेर बनाएका थियौँ र त्यसबाट पनि वार्ता भयो, दोस्रो वार्ता। र फेरि हामीलाई लागेको कुरा चाहिँ विशेष गरेर अरूबाट पनि कुरा आयो, एउटा त्यही पार्टीलाई फेरि मिलाउन खोजिराखेको मूल नेतृत्वकै संयोजकत्वमा कसरी वार्ता हुनसक्छ त भन्ने कुराहरू केही प्रश्नहरू उठिसकेपछि होइन, हामीले त्यसलाई चाहिँ विचार गर्नुपर्छ भनेर चाहिँ फेरि हामीले चाहिँ स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह भनेर चाहिँ हामीले त्यसलाई सुरु गरेका थियौँ र हिजोको वार्ता पनि त्यही समूह अन्तर्गत चाहिँ यो मिडिया संयोजनको समूहबाट चाहिँ भएको हो। र जुन कुराहरू उठिराखेको छ विशेष गरेर हाम्रो बारेमा, विशेष गरेर कुमारजी, मलाई अनि हाम्रो अरू मिडियाका साथीहरूलाई पनि जुन अब अर्को बन्दै लागेको पार्टीकोसँग जोडेर जुन समाचारहरू, भ्रामक समाचारहरू आएका छन्, त्यसको चाहिँ हामी एकदमै खण्डन गर्छौँ। त्यसमा कुनै सत्यता छैन। र भन्दै गर्दाखेरि हामी कसैबाट परिचालित पनि छैनौँ, होइन। कतिजनाले चाहिँ के बुझाइ छ भनेदेखि यो कसैबाट परिचालित भएर यो संयोजन समिति यो बनेको हो, अनि कसैको कुनै व्यक्तिको अथवा कुनै समूहको स्वार्थ पूर्ति गर्नको लागि चाहिँ यो समूह बनेको हो भन्ने कतिको बुझाइ छ। त्यो एकदमै सरासर गलत हो। त्यसको हामी खण्डन गर्न चाहन्छौँ, त्यसमा कुनै सत्यता छैन भनेर हामी स्पष्ट पार्न चाहन्छौँ। अहिले जुन एउटा स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह बनेको छ, यो चाहिँ एकदमै विशुद्ध जो चाहिँ क्रिस्चियन हक अधिकारको लागि मिडियाबाट काम गरिराख्नुभएका एउटा स्वतन्त्र मिडिया जो हाउस चलाइराख्नु भएको छ, मिडिया चलाइराख्नु भएको छ, उहाँहरूको सबैको एउटा साझा सवाल हो। क्रिस्चियन आस्थामा रहेका राजनीतिक दल चाहिँ एक हुनुपर्छ भन्ने एउटा हाम्रो सबैको मिडिया, क्रिस्चियन मिडियाको, क्रिस्चियन आस्थामा रहेर मिडियामा काम गरिराख्नु भएको सबैको यो सरोकारको विषय पनि भएको कारणले गर्दाखेरि एकचोटि यसले हामीले पहल केही गरौँ न भनेर चाहिँ हामीले यो पहल गरिराखेका हौँ। यो कुरा चाहिँ म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। धन्यवाद छ।
पक्कै नै सबैलाई जय मसीह छ। फेरि पनि केही कुराहरू चाहिँ महत्त्वपूर्ण छ। यो क्रिस्चियन आस्थामा लिडरसिप गर्ने व्यक्तिहरूले चाहिँ केही महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। विशेष गरेर चाहिँ हामी विश्वासीहरू क्रिस्चियनहरूले चाहिँ जस्तो कि गएको चुनावमा हामीले सरसरी हेर्ने हो भने हाम्रो भोट चाहिँ धेरै पार्टीहरूमा बाँडियो। सबैको आस्था छन्, हामीले चाहिँ कसैलाई पनि हुइप लाउन सक्दैनौँ, कसैलाई पनि यसमा भोट हाल भन्न पनि मिल्दैन। तर क्रिस्चियनहरूले लिड गरेको पार्टीलाई चाहिँ जुन चाहिँ क्रिस्चियनहरूले चाहिँ भोट चाहिँ बाँडेको कारणले चाहिँ हामी कहीँ पनि पुग्न सकेनौँ। एउटा चाहिँ यो दुःखदायक चाहिँ हाम्रो चाहिँ अगाडि चाहिँ यो प्रमाणको रूपमा एउटा उस उदाहरणको रूपमा भयो भने त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ लोकमान्य ढकाललाई क्रिस्चियनहरूले चाहिँ गएर एउटा निर्णायक ठाउँमा चाहिँ सभासदको हैसियतमा पुर्याएको कारणले चाहिँ खै त त्यो भोट त्यो खै त कहाँ गयो त भनेर यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले विश्लेषण गऱ्यौँ। साथीभाइहरूले, हाम्रा मानिसहरूले पनि, अग्रजहरूले पनि यो कुरा चाहिँ विचार गरेका छन्। भनेपछि हामीले चाहिँ अब यो पार्टीहरूलाई चाहिँ टुक्रा टुक्रा होइन कि वा पार्टी बेग्ला बेग्लै होइन कि र विभाजनमा होइन कि एकतामा ल्याउनुपर्छ भन्ने सबैको चाहिँ चाहना, सबैजना मिलेर आयो भने हामी साथ सहयोग सपोर्ट गर्छौँ भन्ने धेरै मण्डली, विश्वासी, अगुवा, लिडर, पास्टरहरूको चाहिँ ठुलो चाहना थियो। र यो चाहनाको निम्ति धेरैले प्रयास गरे र धेरै वार्ताहरू, धेरै कुराकानीहरू, धेरै कुराहरू भयो। यसप्रति हामी धन्यवादी छौँ। र हामीले पनि अब यो पहलको लागि चाहिँ केही गर्नुपर्छ, यो छोड्नुहुन्न। हामीले चाहिँ एकतामा कम्ती पनि एकतामा ल्याउँ र केही क्रिस्चियनको मतलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सही ठाउँमा पुगोस् र सही व्यक्तिहरू पुगोस् भन्ने चाहना भएको कारणले हामीले पनि त्यही सोच्यौँ र त्यही विचार गऱ्यौँ र त्यही चाहिँ जनताको मानिसहरूको विचारलाई हामीले लिएर एउटा प्रतिनिधित्व प्रकारले हामीले चाहिँ यो पहल गरिरहेका छौँ। त्यसकारण चाहिँ हाम्रो मतलाई चाहिँ सही ठाउँमा पुगोस् भन्ने हाम्रो चाहना र उहाँहरू पनि एकता भएर चाहिँ एकरूपता भएर चाहिँ अगाडि बढ्दाखेरि अझै क्रिस्चियन समुदायको साथसाथै अरू समुदायले पनि क्रिस्चियनप्रति ठुलो आशा भरोसा राखेका छन्। त्यसकारण चाहिँ यो चाहिँ क्रिस्चियन आस्थाकामा लिड गर्ने लिडर अगुवाहरू चाहिँ एकता हुनु नितान्त आवश्यक, अरू कुनै विकल्प छैन, एकता बाहेक अरू विकल्प छैन। त्यसकारण चाहिँ उहाँहरू जसरी पनि चाहिँ मिल्नुपर्ने हुन्छ र कति कुराहरू छोड्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ। र किनभने रूपान्तरणको कुरा गर्छौँ हामी, रूपान्तरण हुनको निम्ति कति दुःख कष्ट सहनुपर्छ। हामी आस्थाको कारणले पनि कति दुःख कष्ट धेरै कुरा अवसर चुकेको कारणले पनि रूपान्तरण हुनको निम्ति अब पार्टीहरू रूपान्तरण हुनुपर्छ। एकतामा आएर आफूलाई आफ्ना कुराहरू छोड्दै अगाडि बढ्दै चाहिँ लाग्नुपर्ने हुन्छ समुदायको लागि, देशको लागि र क्रिस्चियन समुदाय हितको निम्ति र समग्र देशको पहिचान, देशको चाहिँ अझै अगाडि बढ्नको निम्ति, विकासको निम्ति, यो गरिबीको निम्ति, रोजगारीको निम्ति धेरै समस्याहरू चाहिँ क्रिस्चियनहरूले समाधान गर्न सक्छन्, हाम्रो लिडरहरूले गर्न सक्छन्। र किन भन्दाखेरि नयाँ आत्मा चाहिँ नयाँ कुरा चाहिँ क्रिस्चियनहरूले ल्याउन सक्छन्। त्यसकारण चाहिँ यो कुरामा पनि पार्टीले नै चाहिँ लिड गर्ने हो, वास्तवमा पार्टीहरू नै देशलाई अगुवाई गर्ने हो। त्यसकारण चाहिँ हाम्रा लिडरहरू चाहिँ एकता भयौँ भने अझै अगाडि बढ्न सक्छन्, प्रभावशाली हुन सक्छन्, अझै देशलाई आशिष पार्न सक्छन् भन्ने हाम्रो मूल ध्येयको कारणले हामी अगाडि बढिरहेका छौँ। बाँकी कुरा हाम्रो साथीहरूले बताउनु।